नमस्ते सबैलाई। कोरियामा E74 भिजामा काम गरिरहनु भएको छ अनि कम्पनी चेन्ज गर्ने बारे सोच्दै हुनुहुन्छ? यो प्रक्रिया सोचे जस्तो सजिलो चाहिँ छैन है। सानो गल्तीले पनि ठूलो समस्या निम्त्याउन सक्छ। त्यसैले आज हामी यही विषयमा गहिरिएर कुरा गर्नेछौँ।
ल, आज हामी के के कुरा गर्छौँ त? पहिले त यसको बेसिक नियम के हो त्यो बुझ्छौँ। त्यसपछि कस्तो अवस्थामा कम्पनी फेर्न पाइन्छ, के के कागजपत्र चाहिन्छ अनि कम्पनीको आर्थिक समस्या भयो भने के गर्ने र लास्टमा एकदमै ध्यान दिनुपर्ने केही कुराहरूमा छलफल गर्छौँ। ल, सुरु गरिहालौँ है त। सबैभन्दा पहिला यसको एकदमै आधारभूत नियमबाटै सुरु गरौँ। यो नियम राम्रोसँग बुझिएन भने अगाडि बढ्दा अप्ठ्यारोमा परिन सक्छ।
E74 भिजामा काम गर्ने धेरैजना कि त नयाँ अवसर खोजिरहनु भएको होला, होइन त? कि त अहिलेको काममा केही न केही समस्या भइरहेको हुन सक्छ। यो एकदमै नर्मल कुरा हो, तर कम्पनी फेर्ने प्रक्रिया चाहिँ हामीले सोचे जस्तो सिधा छैन।
हो, यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने नि, पुरानो कम्पनीले हुन्छ जाऊ भन्यो, नयाँ कम्पनीले ल आऊ भन्यो, यतिले मात्र पुग्दैन। इमिग्रेसनले यसलाई मान्दैन। धेरैजना झुक्किने ठाउँ नै यही हो। अनि एउटा कुरा के बुझ्न जरुरी छ भने इमिग्रेसनबाट अफिसियल पर्मिट नआउँदै नयाँ कम्पनीमा काम थाल्यो भने त्यो इलिगल एम्प्लोइमेन्ट मानिन्छ र यसको नतिजा निकै गम्भीर हुन सक्छ। ख्याल गर्नुपर्छ है।
त्यसो भए कस्तो अवस्थामा चाहिँ इमिग्रेसनले कम्पनी फेर्न दिन्छ त? ल, अब ती कारणहरू के के हुन् हेरौँ।
ल हेर्नुस्, यसका लागि बलियो कारण चाहिन्छ। जस्तै कामको कन्ट्र्याक्ट सकियो, कि त कम्पनी नै बन्द भयो वा तलब नै दिएन, यस्ता ठोस कारणहरू। कम्पनीको आर्थिक अवस्था खराब भएमा वा कम्पनीले नै सहमति पत्र दिएमा पनि हुन्छ। यीमध्ये कुनै एउटा कारण हुनुपर्यो र त्यसको पक्का प्रमाण पनि देखाउन सक्नुपर्यो। त्यत्तिकै मलाई मन लागेन भनेर चाहिँ पाइँदैन।
ल, अब लागौँ सबैभन्दा महत्त्वपूर्ण र अलि झन्झटिलो भागतिर। त्यो हो आवश्यक कागजपत्रहरू। यहाँनिर चाहिँ एकदमै ध्यान दिनुपर्छ है, सानो गल्तीले पनि काम बिग्रिन सक्छ।
अब चाहिने कागजपत्रको लिस्ट त लामै छ, तर सजिलोको लागि हामी यसलाई तीन भागमा बाँडेर हेरौँ। यसरी बुझ्न धेरै सजिलो हुन्छ।
पहिलो समूहमा छ पुरानो कम्पनीबाट लिनुपर्ने कागजपत्र, जस्तै इजिक ह्वागिन्स भन्ने हुन्छ। यो भनेको जब चेन्ज कन्फर्मेसन लेटर हो। अनि काम किन छोडियो भन्ने प्रमाण पनि चाहिन्छ, जस्तै कम्पनी बन्द भएको वा आर्थिक समस्या भएको प्रमाण।
दोस्रोमा अब जान लागेको नयाँ कम्पनीबाट चाहिने कागजहरू, जस्तै एम्प्लोइमेन्ट कन्ट्र्याक्ट, कम्पनीको दर्ता प्रमाणपत्र अनि ग्यारेन्टर पत्र। एउटा कुरा याद राख्नुहोस्, कन्ट्र्याक्टमा वार्षिक तलब कम्तीमा 2 करोड 60 लाख वन हुनैपर्छ। त्योभन्दा कम भयो भने मान्दैन है।
र तेस्रो समूहमा चाहिँ आफैले तयार पार्ने डकुमेन्टहरू पर्छन्, जस्तै त्यो एकीकृत आवेदन फारम, आफ्नो पासपोर्ट, एआरसी कार्ड अनि तोकिएको शुल्क र चेन्ज रिपोर्ट फारम।
अब एउटा अलि जटिल अवस्थाबारे कुरा गरौँ। मानिलिउँ पुरानो कम्पनीको आर्थिक अवस्था खराब भएर काम छोड्नु परेको हो। अब यसलाई कसरी प्रमाणित गर्ने त?
हो, यदि कम्पनीको आर्थिक अवस्था कमजोर ख्यङ्यङआखा भएको कारण हो भने त्यसको ठोस प्रमाण चाहिन्छ, जस्तै कम्पनीको बिक्री घटेको देखाउने भ्याट सर्टिफिकेट वा अरू आधिकारिक वित्तीय कागजपत्रहरू। कम्पनीको हालत खराब छ भनेर मात्र पुग्दैन, कागजले नै बोल्नुपर्छ।
ल, अब हामी लगभग अन्त्यतिर आइपुग्यौँ। अब केही यस्ता महत्त्वपूर्ण कुराहरू छन् जुन भुलेर पनि छुटाउनु हुँदैन। एकदमै ध्यान दिएर सुन्नुहोला है।
यो नम्बर याद राख्नुहोस्, 15 दिन। किन? किनभने काम छोड्ने बित्तिकै त्यसको 15 दिनभित्र इमिग्रेसनमा गएर रिपोर्ट गर्नै पर्छ। यो डेडलाइन छुटाउनु भयो भने जरिवाना लाग्न सक्छ।
ल, सारमा भन्नुपर्दा यी मुख्य कुराहरू दिमागमा राख्नुहोस्। पहिलो, दुई कम्पनीको सहमतिले मात्र काम बन्दैन। दोस्रो, केही अवस्थाहरूमा पुरानो कम्पनीको इजाजत पत्र अनिवार्य नै हुन सक्छ। र तेस्रो, काम छोडेको 15 दिनभित्र इमिग्रेसनमा खबर गरिहाल्ने। यति कुरामा ध्यान दिनुभयो भने धेरै समस्याबाट बच्न सकिन्छ।
एउटा कुरा के हो भने हरेक व्यक्तिको केस अलि फरक हुन सक्छ। त्यसैले सबैभन्दा राम्रो के हुन्छ भने प्रक्रिया सुरु गर्नुअघि एकपटक इमिग्रेसन अफिसमा वा कुनै विशेषज्ञसँग सल्लाह लिनुहोस्। अनि यो जानकारी चाहिँ मार्च 2026 सम्मको नियमअनुसार हो है। नियमहरू फेरिन पनि सक्छन्, त्यसैले सधैँ अपडेटेड रहनुहोला।
ल, अब यति जानकारी पाएपछि कम्पनी परिवर्तनको प्रक्रिया कसरी सही तरिकाले अगाडि बढाउने भन्ने कुरा अलि प्रष्ट भयो होला। याद राख्नुहोस्, सही तयारी भयो भने मात्र परिणाम पनि सही आउँछ।